सबैजनालाई नमस्कार, स्वागत छ कार्यक्रम आरकेबी अनलाइन टिभी। तपाईहरुले देखिराख्नु भएको यो हात्ती हो। तपाईहरुले कतिजनाले देख्नु भएको छ स्पष्ट रूपमा भने कतिले चाहिँ देख्नु भएको छैन। यो हात्तीहरू हुन्। हेर्नुहोस्, यति धेरै हात्तीहरू तपाईलाई म देखाउन गइरहेको छु। यो चाहिँ देख्नुहोस्, हेर्नुहोस्, विभिन्न किसिमका हात्तीहरू छन्। म आज हात्तीको नजिकै गएर यसरी भिडियो बनाउने मौका पाएको छु। हेर्नुहोस्, यो हात्तीमाथि परेवा पनि बसिरहेको छ भने यो छुट्टै किसिमको एउटा हात्ती छ बाहिर, अलि विशेष अलि बाहिरै छ। यो चाहिँ अलिकति हात्ती बन्दै गरेको अवस्था रहेछ। तर म आज तपाईहरुको बिचमा यो हात्तीको विषयमा केही दुई चारवटा कुराहरू बताउन गइरहेको छु। तपाईहरुले अनि एकदमै ध्यान दिएर सुन्नुहोला। यो विशेष गरेर यो हात्ती, एलिफेन्ट, इङ्ग्लिसमा एलिफेन्ट, नेपालीमा हात्ती। अनि यो हात्ती धेरै प्रकारका छन्, धेरै थरीका, कोही ठुला छन्, कोही यस्ता रङका छन् भने कोही चाहिँ साना बालक है त बच्चाका हात्ती छन्। हेर्नुहोस्, यो बच्चा हात्ती छन्। हेर्नुहोस्, यो साना बच्चा हात्ती, यसलाई म अलिकति जुम गरेर देखाउँछु। यो साना जुम गरेर देखाउँछु तपाईँलाई, बच्चा हात्ती पनि छ। अनि यसका आँखा चाहिँ यस्ता छन्, यी हेर्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ, आँखा यस्तो छ। र अब चाहिँ विशेष गरेर म तपाईँहरूलाई आज एउटा यो हात्तीको रहस्यको बारेमा बताउन गइरहेको छु। यो हात्ती बनाउँदाखेरि त हामीलाई अनि के भन्छ, यो हात्ती बनाउँदाखेरि धेरै प्रयोग चाहिन्छ, के अरे धेरै सामानहरू चाहिन्छ यसमा। विशेष गरेर सरिया अनि सिमेन्ट अनि त्यसपछि साना रिङहरू अनि ठुला रिङहरू, तारहरू चाहिन्छ। र यो बनाउने एउटा कालीगरले बनाउँछ र यो जो पाए त्यसले बनाउन सक्दैन है त। यो बनाउन चाहिँ एउटा कारीगर, एउटा एकदमै राम्रो परिपक्व मिस्त्री चाहिन्छ। अब चाहिँ यो विशेष गरेर यो किन राखिएको होला त भन्ने विषयमा तपाईहरुको माझमा बताउन गइरहेको छु। तपाईहरुले एकदमै ध्यान दिएर सुन्नुहोला। यो छुट्टै किसिमको छ। यहाँ यो ध्वजा सजा देख्नु भएको छ। यो वास्तवमा भन्यो भने यो ध्वजा सजा केही पनि होइन। म आज तपाईलाई विस्तृत रूपमा जानकारी दिँदैछु यो हात्तीको बारेमा। यो हात्ती विशेष गरेर किन बनाइन्छ त, अर्थात् किन यसलाई यसरी लगरै राखिएको र यसको महत्त्व के छ, यो राख्नको खास अर्थ के हो, यो हात्तीले के गरिरहेको छ, यो हात्ती राख्नको खास कारण के हो, यो हात्ती किन बनाइएको, कसरी राखिएको भन्ने कुरा आज म तपाईँलाई भन्न गइरहेको छु। यो हात्ती विशेष गरेर यो कुनै पनि यो पूजा गर्नको लागि यो बनाइएको होइन है त। तपाईँहरूले यो नसम्झिनु होला। कति मानिसहरूले यो भिडियो हेर्ने बित्तिकै यो हात्तीलाई सायद पूजा गर्छ होला यो ठाउँको मान्छेले, अनि पूजा गर्छ होला, यसै कारणले यो हात्ती राखिएको भन्ने धेरै मानिसको भनाइ होला। तर वास्तवमा भन्यो भने यो हात्तीलाई पूजा गर्नको लागि राखिएको होइन। यो चाहिँ एउटा सजाउनको लागि पनि राखिएको होइन। टाढा मान्छेहरूले हेर्ला अनि यो हात्तीलाई हेर्ला भन्ने हिसाबले पनि मान्छेले राखिएको होइन। यहाँ विशेष गरेर यो हात्ती राख्नको एउटा छुट्टै किसिमको महत्त्व छ। यो महत्त्वको बारेमा तपाईँलाई भन्नेछु आज। अनि यो विशेष गरेर यो हात्ती किन राखिएको हो त यस ठाउँमा भन्दाखेरि, अनि यो ठाउँमा यहाँका मानिसहरूलाई सोद्धाखेरि, यहाँका मानिसहरूसँग कुराकानी गर्दाखेरि यो हात्ती किन राखिएको, यसरी किन बनाइएको यो ठाउँ, यसरी किन यो हात्तीहरू यसरी बनाएर राखिएको होला भनेर सोद्धाखेरि उनीहरूको भनाइअनुसार, यहाँको जनताहरूको भनाइअनुसार उहाँहरूले के भन्नुभयो त भन्दा, यो हात्ती राख्नको खास उद्देश्य र मुख्य कारण चाहिँ अनि जति पनि अनि हाम्रा यस ठाउँबाट इन्डियातिर गएका होइन, विदेशमा गएका, इन्डियामा गएका जतिजना छोरा मान्छेहरू छन् अनि उहाँहरू चाहिँ उतैतिर बित्नु भएको छ। अनि उहाँहरू उतैतिर बितेर यसरी घरमा फर्किनुहुन्न। यसै कारणले उहाँहरूको सम्झनाको लागि अनि यो चाहिँ हात्ती बनाइएको हो भन्ने कुराहरू हामीले सुन्यौँ है त। अनि यो चाहिँ यो गाउँमा जतिजना मानिसहरू विदेश गएर उतैतिर बित्छन् या उतैतिर गएर हराउँछन् या उतैतिर गएर अनि उनीहरूको चाहिँ मृत्यु हुन्छ र त्यसैको सम्झनामा यहाँ चाहिँ हात्ती निर्माण गर्दा रहेछन्। यो हात्तीको बारेमा हामीले बुझेअनुसार यो रहेछ। अनि जतिजना विदेशमा गएर अनि उतै मर्नुभएको छ या उतैतिर आउनुहुन्न घर फर्केर, मतलब उतैतिर मर्नुहुन्छ, त्यस्तो व्यक्तिको लागि सम्झनामा यो हात्तीलाई निर्माण गरिएको रहेछ। हेर्नुहोस्, यहाँ चाहिँ यति धेरै हात्तीहरू छन् यो। अनि यो हात्ती त्यस्तो विशेष कारणले बनाएको रहेछ। र यहाँ चाहिँ साना बालकको हात्तीको विषयमा भन्नुपर्दा यो साना बालकको यो बालक हात्ती पनि त्यसै कारणले बनाइएको जो साना बालक होइन, जस्तै म तपाईँलाई भन्न गइरहेको छु, यो कुनै एउटा ठुलो मान्छे हो भने त्यसको यो चाहिँ एउटा सानो बालक हो। यति भनेपछि त सायद दर्शकले बुझिसक्नु भएको छ। यो चाहिँ दुईजना जस्तै इन्डियामा गएर कुनै छोरा बुहारी हराएको छ या छोरो या छोरी हराएको छ, अनि छोरो के अरे छोरोले आफ्नो नातिनी गुमाएको छ या नाति गुमाएको छ भनेपछि यो चाहिँ त्यस्तो प्रकारले बनाइँदो रहेछ है त यतातिर। अनि यसै कारणले यो हात्ती त्यसको बारेमा बनाइएको। तपाईँहरूले एकदमै अनि हेरेर कमेन्ट गर्नुहोला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिनुहोला। अनि यो हात्ती यो अहिले मैले पछाडिबाट देखाइरहेको छु, यो हात्तीको पछाडिको फेस हो यो भने। अनि हात्ती चाहिँ एकदमै हात्ती हात्ती नै हो है त गाइजहरू। अब जस्तो कमेन्ट तपाईँलाई जस्तो तपाईँलाई इच्छा विचार गर्नुहुन्छ, तपाईँको अनि कस्तो किसिमको सोच छ, कस्तो किसिमको विचार छ होइन, यो हात्ती अनि राख्नको कारण यस्तो रहेछ भन्ने तपाईँलाई यदि खुल्दुली त्यस्तो छ भने मनमा लागेका कुराहरू तपाईँले भन्न सक्नुहुनेछ है त। यो तपाईँले यदि भन्नुभयो भने म तपाईँहरूको अनि यो भिडियो अनुसार म अगाडि बढ्नेछु, तपाईँहरूको सुझाव र सल्लाह अनुसार म अगाडि बढ्नेछु, अनि तपाईँहरूको अनि के भन्छ त्यो प्रतिक्रिया अनुसार म अगाडि बढ्नेछु। यसै कारणले हात्तीको बारेमा मैले तपाईँको बिचमा भनेको छु, यो हात्तीले अनि कुनै धान खाने खेती खाने होइन, एउटा सम्झनाको लागि मात्रै यो हात्ती चाहिँ बनाइँदो रहेछ भन्ने कुरा तपाईँ दर्शक श्रोताहरूको माझमा आज मैले स्पष्टीकरण दिन पाउँदा एकदमै खुसी आनन्दित भएको छु। हवस् त, धन्यवाद। जय एलिफेन्ट।